नेपालको इतिहासका एक यस्तो पात्र जसलाई कतिपयले राष्ट्र निर्माता माने भने कतिले निरङ्कुश शासक भने, ती व्यक्ति हुन् राजा महेन्द्र।
हाम्रो समाजवाद भनेको गाउँका जनताको भलाइ जुन नीति र कार्यक्रमले हुन्छ, त्यही नीति चाहिँ नि हाम्रो दृष्टिमा समाजवादी नीति र कार्यक्रम हो। हामी गाउँले हौँ, गाउँका जनताको सेवा गर्ने।
प्यारा प्रजाहरूको हितोचित र बाज महाराजाधिराज बुबाजुको त्याग र जनताको असीम सहयोगबाट आएको प्रजातन्त्रलाई सकेसम्म सबैले उन्नत गर्दै लैजानु। हामी
साँच्चै नै भन्नुपर्दा महेन्द्र एक सच्चा देशभक्त, दूरदर्शी र कुशल राजा हुन्। उनले आफ्नो राष्ट्र जोगाउनको लागि र भारतीय हस्तक्षेप नियन्त्रण गर्नको लागि जनताले प्रत्यक्ष रूपमा चुनेर पठाएका प्रधानमन्त्रीलाई समेत जेल कोचेर सत्ता आफ्नो हातमा लिएका थिए। त्यही कारण कतिपयले उनलाई निरङ्कुश शासकको ट्याग लगाइदिए। त्यही ट्यागले गर्दा उनले आफ्नो राष्ट्रप्रति गरेको योगदान सधैँ ओझेलमा पर्न गयो। राजा महेन्द्रले नेपाललाई स्वतन्त्र राष्ट्रको पहिचान दिलाउनको लागि एकदमै शक्तिशाली कदम चालेका थिए। नत्र आज नेपाल एउटा स्वतन्त्र राष्ट्र नभएर भारतको कुनै एउटा प्रान्त हुन्थ्यो होला। हामी भारतको गुलामी भएर बाँच्नुपर्ने अवस्था हुन्थ्यो होला। आज हामी तिनै शक्तिशाली राजा महेन्द्रले आफ्नो राष्ट्रप्रति गरेको योगदान र उनको रहस्यमयी मृत्युको बारेमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। विक्रम सम्वत 1977 जेठ 30 गते राजा त्रिभुवनकी जेठी रानी कान्ति राज्यलक्ष्मी देवी शाहको कोखबाट काठमाडौँको नारायणहिटी दरबारमा जन्मिएका थिए राजा महेन्द्र। राजा महेन्द्रका दुवै आमा भारतको सीतापुरका थिए। त्यसैले उनीहरूको राणा परिवारसँग खासै निकटता थिएन। महेन्द्रका पिता राजा त्रिभुवनले पनि राणा परिवारलाई खासै मन पराउँदैनथे, किनभने त्यो समय राणाहरूले सबै अधिकार आफ्नो हातमा लिई शासन गरेका थिए। राणाहरूले राजपरिवारलाई आफ्नो कडा निगरानीमा राखेको हुनाले राजा महेन्द्रको बाल्यकाल नारायणहिटी दरबारमै बित्यो। उनले औपचारिक शिक्षा लिन नपाए पनि उनका लागि दरबारभित्रै राम्रो शिक्षा दीक्षाको व्यवस्था मिलाइएको थियो र उनले जति शिक्षा लिए दरबारभित्रै लिए। बुबा त्रिभुवनको मृत्युपछि विक्रम सम्वत 2011 चैत्र 1 मा नेपालको राजा घोषित बनेका थिए राजा महेन्द्र। विक्रम सम्वत 2013 साल वैशाख 20 गते भव्य रूपमा राजा महेन्द्रको राज्याभिषेक कार्यक्रम भयो। विश्वभरिका राजा तथा प्रसिद्ध राजनीतिज्ञको सहभागिता रहेको उक्त समारोहले त्यस वर्षकै महत्त्वपूर्ण घटनाको रूपमा विश्वभरि नै चर्चा पाइरह्यो। महेन्द्र एक देशभक्त राजा थिए। त्यो समय नेपालमा लामो समयको सङ्घर्षले विक्रम सम्वत 2007 सालमा आएको प्रजातन्त्र थियो। राजा त्रिभुवन र अन्य राजनीतिक पार्टीहरूले पनि पश्चिमा शैलीको शासन व्यवस्था जोड दिँदै नेपालमा पनि त्यही किसिमको व्यवस्था लागू गरेका थिए। तर प्रजातन्त्र भनेको के हो, यसको फाइदा अनि आफ्नो भूमिका आदिको बारेमा सोझा साझा जनतालाई केही पनि थाहा थिएन। बरु यसको फाइदा अन्य मुलुकले लिइरहेको थियो, विशेष गरी भारतले। प्रजातन्त्रकै कारण नेपालमा भारतको हस्तक्षेप ह्वात्तै बढेको थियो। नेपालका नेताहरू पनि भारतकै इसारामा चल्ने गर्थे। नेपालका अधिकांश कर्मचारी भारतकै थिए, जुन कुरा राजा महेन्द्रलाई मन परिरहेको थिएन। यसरी चल्दै जाने हो भने कुन दिन देशको अस्तित्व नै समाप्त हुन्छ भन्ने डरले राजा महेन्द्रलाई पिरोलिरहन्थ्यो। राजा महेन्द्रले जसरी पनि देशको मुहार परिवर्तन गर्न चाहन्थे, भारतीय दादागिरीको अन्त्य गर्न चाहन्थे। उनले नेपाललाई स्वतन्त्र राज्यको मान्यता दिलाउन चाहन्थे। त्यो समयसम्म नेपाल भनेर काठमाडौँलाई मात्र बुझिन्थ्यो। संयुक्त राष्ट्रसङ्घको सदस्यता समेत नपाएको नेपालमा यो सब परिवर्तन गर्न राजा महेन्द्रलाई सहज भने पक्कै थिएन। यो सब परिवर्तन गर्नको लागि भए पनि राजा महेन्द्रले सत्ता आफ्नो हातमा लिने योजना बनाए र जनताले निर्वाचित गरेर पठाएको प्रधानमन्त्रीलाई जेलमा कोचिदिएर सत्ता आफ्नो हातमा लिए, अर्थात् 2017 सालमा कु गरे।
राजनीतिक दलहरू र दलगत राजनैतिक उद्देश्यले प्रेरित भएका वर्गीय सङ्गठनहरूलाई समेत यही घोषणाद्वारा हाललाई अवैध घोषित गरी त्यस्ता संस्थाहरूमा प्रतिबन्ध लगाइबक्सेका छौँ।
त्यो समयसम्म देशको उच्च पद राजनैतिक सल्लाहकार या विज्ञहरूको रूपमा भारतीय नागरिकको हैकम थियो। विद्यालयमा हिन्दी भाषा पढाइन्थ्यो।
यति मात्र नभएर नेपालमा प्रयोग हुने मुद्राहरूमा 90% मुद्रा सबै भारतकै थिए। त्यसैले उनले सर्वप्रथम राजा त्रिभुवनका सल्लाहकारको रूपमा भारतले पठाएका गोविन्द नारायण सिंह सहित सबै भारतीय विज्ञ र सल्लाहकारहरूलाई हटाइदिएर नेपालकै सक्षम नागरिकहरूलाई ती पदमा पुर्याए। यति गरेपछि नेपालमा के भइरहेको छ भन्ने कुरा भारतले सुइको पनि पाउन छोड्यो। त्यसपछि नेपालमा राष्ट्रिय ब्याङ्कको स्थापना गरी नेपाली मुद्रालाई देशभर अनिवार्य गराए। विद्यालयमा नेपाली भाषाका पाठ्यक्रम उपलब्ध गराइदिए। राजा महेन्द्रले भारतसँगको एकतर्फी निर्भरता कम गर्न काठमाडौँलाई चीनसँग जोड्ने अरनिको राजमार्ग भारत विरुद्धको बावजुद पनि निर्माण गरेका थिए। उक्त राजमार्गबाट चीनका फौज आउँछन्, चीनको साम्यवाद आउँछ भनेर भारतले विरोध गरेको थियो। भारतका पत्रकारले यसबारे राजा महेन्द्रलाई प्रश्न गर्दा राजा महेन्द्रले साम्यवाद ट्याक्सी चढेर आउँदैन भनेर दरिलो जवाब फर्काएका थिए। यसैगरी नेपाललाई स्वतन्त्र राष्ट्रको मान्यता प्राप्त गर्नको लागि सन् 1955 डिसेम्बर 14 मा उनले नेपाललाई संयुक्त राज्यको सदस्यता दिलाउन ठुलो कूटनीतिक भूमिका निर्वाह गरेका थिए। उनले निभाएको यही भूमिकाबाट विश्वले नेपाललाई भारतको एउटा प्रान्तको रूपमा नभई नेपाललाई एउटा स्वतन्त्र राष्ट्रको रूपमा हेर्न थाल्यो र अहिले प्रयोग भइरहेको नेपालको राष्ट्रिय झन्डा पनि राजा महेन्द्रकै पालाबाट सुरु भएको हो। र नेपालले आफ्नो राष्ट्रिय गान पायो, श्रीमान गम्भीर।
श्रीमान गम्भीर।
त्यस्तै उनी राजा हुनुभन्दा अगाडि भारतले नेपाल र चाइनाको बोर्डरको उत्तरी सिमानामा आफ्ना सैनिकहरू राखेको थियो, जसको कारण एकातिर नेपालको सार्वभौम सत्तामा प्रश्न उठिरहेको थियो भने अर्कोतिर नेपालप्रति चीन असन्तुष्ट बन्दै गइरहेको थियो। यसरी दुई देशको सिमानाको बीचमा अर्को देशको सैनिकहरू किन चाहियो भनेर महेन्द्रले नै ती सैनिकलाई भारत फिर्ता गरिदिएका थिए अथवा लखेटेका थिए। यसरी महेन्द्रले चालेका हरेक कदमहरूले भारतको हस्तक्षेप नेपालमा कमाउँदै थियो। त्यो कुरा भने त्यति बेला कि भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीलाई भने पटक्कै मन परिरहेको थिएन। इन्दिरा गान्धीले नेपालसहित बङ्गलादेश, भुटान, श्रीलङ्का र पाकिस्तानलाई भारतमै गाभ्ने प्लान बनाएकी थिइन्। तर राजा महेन्द्रकै कारण उनको त्यो प्लान भने सफल हुन सकेन। एकपटक त भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीले राजा महेन्द्रलाई प्रस्ताव समेत राखिछन्, तिम्रो सानो राष्ट्रलाई पनि भारतमै गाभौँ न। महेन्द्रले भने त्यसको प्रत्युत्तरमा हुन्छ गाभौँ, तर त्यसपछि बन्ने राष्ट्रको नाम चाहिँ नेपाल नै रहनुपर्छ भनेर गर्विलो जवाब दिएका थिए। त्यसको मतलब राजा महेन्द्रले भारतलाई नै नेपालमा गाभ्ने प्रस्ताव गरेका थिए। यसरी राजा महेन्द्रका यी विभिन्न प्रयासका कारण नेपालमा भित्रिएको भारतीय हस्तक्षेप शून्य जस्तै भएको थियो। भारतले एउटा गुलाम राष्ट्रको रूपमा पुर्याएको नेपाललाई एउटा स्वतन्त्र र सार्वभौम राष्ट्रको रूपमा राजा महेन्द्रले चिनाउन खेलेको भूमिका अतुलनीय छ। राजा महेन्द्रले थुप्रै विकास निर्माणका काम पनि अघि बढाएका थिए। उनकै पालामा हो पूर्व पश्चिम राजमार्ग बनेको। पूर्व पश्चिम राजमार्ग बनाउँदा पनि भारतले विरोध गरेको पाइन्छ। पूर्व पश्चिम राजमार्ग बनाउँदै गर्दा भारत भ्रमण गएको बेला त्यहाँकी प्रधानमन्त्री इन्दिरा गान्धीले राजा महेन्द्रलाई सोधिछन्, तराईमा राजमार्ग बनाउने निर्णय गर्नुभन्दा अगाडि तपाईँले किन हामीलाई सोध्नु भएन? उत्तरमा राजा महेन्द्रले भनेछन्, हाम्रो भूमिमा राजमार्ग बनाउँदै गर्दा किन तपाईँलाई सोध्नुपर्ने? यति भन्दा इन्दिरा गान्धीले पहाडमा जे गरे पनि तराईमा भारत मूलका मान्छे बस्ने भएकाले केही काम गर्नु अघि भारतको अनुमति लिनु राम्रो भनेपछि राजा महेन्द्रले गान्धीका नेपाली सुरक्षा गार्डले लगाएको नेपाली टोपी देखाउँदै, त्यसो हो भने जहाँ जहाँ नेपाली टोपी लगाएका मानिसहरू हुन्छन् त्यहाँ नेपालको जमिन हुन्छ र भनेर जवाब फर्काएका थिए। राजा महेन्द्रले फर्काएको सो जवाबले भारतीय प्रधानमन्त्री गान्धीको मुख बन्द गरिदिएको थियो। विकासलाई द्रुत तरिकाले अगाडि बढाउनु पर्छ भन्ने धारणा भएका राजा महेन्द्रकै पालामा महेन्द्र राजमार्ग, अरनिको राजमार्ग, त्रिभुवन राजमार्ग र पृथ्वी राजमार्ग जस्ता महत्त्वपूर्ण राजमार्गहरू निर्माण गरिएका हुन्। राजा महेन्द्रले व्यापक औद्योगिकरण मार्फत देशको अर्थतन्त्रलाई कायापलट गराउने लक्ष्य लिई जनकपुर चुरोट कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, वीरगञ्ज चिनी उद्योग, बुटोल धागो कारखाना, कृषि औजार कारखाना, हेटौडा औद्योगिक क्षेत्र, धरान औद्योगिक क्षेत्र, हेटौडा कपडा उद्योग, हिमाल सिमेन्ट उद्योग लगायतका 40वटा भन्दा बढी उद्योगहरू स्थापना गरेका थिए। तर अहिले भने ती सारा उद्योगहरू धराशायी बनाइए। राजा महेन्द्रले आफूले औपचारिक शिक्षा लिन नपाएकै कारण शिक्षा क्षेत्रमा पनि एकदमै जोड दिएको पाइन्छ। त्यो समयमा नेपालमा उच्च शिक्षाको सुविधा थिएन। उच्च शिक्षा हासिल गर्न भारत जानुपर्ने बाध्यता थियो। नेपालमा उच्च शिक्षा प्रदान गर्न विक्रम सम्वत 2016 सालमा राजा महेन्द्रले त्रिभुवन विश्वविद्यालयको स्थापना गरेका हुन्। यो विश्वविद्यालय निर्माण गर्न आर्थिक अभाव भएपछि राजा महेन्द्रले आफ्नी दुई आमा कान्ति र ईश्वरीका गहना बेचेर विद्यालय निर्माण गरेका थिए। त्रिभुवन विश्वविद्यालयपछि उनले दर्जनौँ क्याम्पस र सयौँ विद्यालय स्थापना गरेका थिए। औपचारिक शिक्षा लिन नपाए पनि राजा महेन्द्रले गरेको कार्य र उनको प्रभाव देखेर विश्वहरू नै चकित पर्ने गर्दथे। त्यस्तै सन् 1955मा नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता पाएपछि राजा महेन्द्र संयुक्त राष्ट्रसङ्घको बैठकमा भाग लिन जाँदा विश्वका कसैले नपाएको सम्मान पाएको देख्दा अहिले पनि हाम्रो छाती गर्वले फुलेर आउँछ। सामाजिक सञ्जालमा तपाईहरूले पनि पक्कै देख्नुभएको होला। त्यही बेलाकै भिडियो क्लिप हो यो। राजा महेन्द्रले थुप्रै देशसँग कूटनीतिक सम्बन्ध राख्न सफल भएका थिए। उनी जहाँ जान्थे त्यहाँ उच्च स्तरको सम्मान पाउने गर्थे। यसरी छोटो समयमै भारतको हस्तक्षेपको चपेटामा परेको नेपाललाई एउटा स्वतन्त्र प्रतिष्ठित राष्ट्रको रूपमा विश्वसामु परिचित गराउन सफल भएका राजा महेन्द्रको मृत्यु भने रहस्यमयी तरिकाले भएको भन्ने गरिएको छ। उनको मृत्यु 2028 साल माघ 17 गते भएको थियो। सुरुमा त उनको मृत्यु हृदयघातकै कारण भएको भनेर भनिएको थियो। तर जुन दिन उनको मृत्यु भयो त्यसको भोलिपल्ट महेन्द्रले नै बहुदलीय व्यवस्थालाई मन्त्री परिषदबाट अनुमोदन गराउने योजना बनाएका थिए। तर त्यसो गर्नु अगावै उनको मृत्यु हुनलाई कतै षड्यन्त्र पो हो कि भनेर धेरैले प्रश्न उठाउने गरेका छन्। हुन त हृदयघात उनलाई योभन्दा अगाडि दुई पटक भएको थियो। सर्वप्रथम उनलाई विक्रम सम्वत 2024 साल चैत्र 2 गते कञ्चनपुरको शुक्लाफाटामा शिकार गर्न गएको क्रममा हृदयघात भएको थियो। त्यो समयमा सेनाले तत्कालै आफ्नो क्याम्पमा उपचार गरेको थियो। पछि महेन्द्रले कैलालीको टिकापुरमा शान्त वातावरणमा एक महिना जति आराम गरेपछि उनको स्वास्थ्यमा सुधार आएको थियो। यही थियो राजा महेन्द्रको लागि आराम गर्नलाई कैलालीको टिकापुरमा काठद्वारा रातारात निर्माण गरिएको घर। मृत्यु हुँदा भने राजा महेन्द्र दरबारमा थिएनन्, उनी चितवनमा थिए। जब उनलाई हृदयघात भयो तब यसपटक भने उनका नियमित डाक्टर सञ्जय कुमार पहाडी र मृगेन्द्रराज पाण्डे बाहेक पनि भारतीय चिकित्सक एमएल भाटी पनि उनको उपचारमा संलग्न थिए। तर उनको उपचार भने सफल हुन सकेन। तर यदि उनको अवस्था गम्भीर थियो भने उनलाई समयमै सुविधा सम्पन्न अस्पतालमा पुर्याउन किन सकेनन् भनेर कतिपयले प्रश्न गर्ने गर्छन्। त्यस्तै महेन्द्र र भारतको सम्बन्धका कारण महेन्द्रको मृत्युमा कतै भारतको पनि हात छ कि भनेर धेरैले आशंका पनि गर्ने गरेका छन्।